यो माया भन्ने चिज कतिखेर कोसँग कसरी बस्छ त्यो कसैलाई पनि थाहा हुँदैन के। अनि माया गर्नलाई उमेरले पनि छेक्दैन, जातभातले पनि छेक्दैन। हामी भन्ने गर्छौँ नि, किन यो जातसँग गएको, किन त्यो जातसँग गएको, किन यो जात ल्याएको भन्छौँ नि। त्यो माया हो नि त, कतिखेर कोसँग कनेक्ट हुन्छ, कोसँग बस्छ त्यो थाहा नै हुँदैन कि। त्यो माया बस्नु छ भने जातभात हेर्दैन, रूप हेर्दैन, पैसा हेर्दैन होइन, उसको विगत के थियो के पनि हेर्दैन के। कतिखेर कोसँग कतिखेर कनेक्ट हुन्छ त्यो थाहा नै हुँदैन के। हामी भन्ने गर्छौँ नि, ए यो किन झुन्डेर मरेको आज, छि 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 किन यस्तो गरेको, यो किन त्योसँग त्यसरी हिँडेको होला, थाहा हुँदै हुँदैन, ए यसको यति बुढी थियो, अनि भनौँ न यसको है यस्तो घरबार थियो, योसँग किन बोलेको, छि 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 यस्तो बुढोसँग नि किन बिहा गरेको, यस्तो फुच्चेसँग नि किन बिहा गरेको, यस्तो मोटीलाई नि के हेरेर बिहा गरेको हो, आमामा यस्तो राम्रो ह्यान्डसम मान्छेले त कति राम्रो केटी पाउँथ्यो नि, यस्तो राम्रो केटीले त कस्तो राम्रो केटा पाउँथ्यो नि भन्ने गर्छौँ नि मान्छेहरूले। त्यो भन्नलाई मात्रै सजिलो हो कि देखेको जस्तो व्यवहारमा उतार्न त्यति सजिलो छैन। जसले आज हामीलाई भनौँ न, हामी जो कसैलाई उम्लो उठाइरहेको हुन्छ, छि भनेको हुन्छ नि, भोलि कतिखेर उसको पनि त्यही हुन्छ के, हेरिराख्नुपर्छ। थाहा हुँदैन नि त त्यो कतिखेर कोसँग माया बस्छ, के हुन्छ होइन, थाहा नै हुँदैन के। यहाँ जे लेखेको छ त्यो त भोग्नै पर्छ नि त सबैले। नै त हामी कहिले मन नपर्ने मान्छेसँग माया बसेपछि त्यो चिज नै हाम्रो मुटुको टुक्रा हुन्छ, कति खुसी हुन्छ। माया भन्ने चिज नै त्यही हो क्या साथी हो। मायाले केही हेर्दैन, माया एकदम अन्धो हुन्छ नि त। कतिखेर कसलाई के हुन्छ त्यो थाहै हुँदैन। जानेर गल्ती कसैले पनि गर्न चाहँदैन, गर्दैन पनि। तर समय परिस्थितिले, भाग्यले, केले भनौँ होइन, त्यस्तो भइहाल्यो भने उसलाई चाहिँ छिटछिट दूर दूर चाहिँ नगर्नुहोस् ल। त्यसको पछाडि पनि धेरै रिजन हुन्छ, त्यसको पनि केही समस्याको समाधान होला होइन। के चिज हुँदैन र हौ, आफूले मिलाएर गऱ्यो भने होइन। एक दिन त सबै मरेर जाने हो होइन। जोसँग माया गरे नि, धनी पनि गरिब पनि जो पनि मर्ने त हो नि, लाने त केही होइन, सबै नाङ्गै जाने हो, नाङ्गै आएको हो होइन। फेरि नमरिकन बस्ने पनि कोही छैन। त्यही भएर कसैले प्याच्च भन्नुभन्दा अगाडि हैट भोलि म पनि त्यस्तै पो हुने हो कि के थाहा यार भनेर नि सोच्ने गर्नुहोस् के साथी हो। अनि माया भन्ने चिज कतिखेर कोसँग बस्छ त्यो थाहै हुँदैन के। त्यो बस्नु छ भने एउटा समय परिस्थितिले कताबाट जुराउँछ जुराउँछ थाहै हुँदैन। अनि जब कतै गएर ठक्कर खाएर झस्याङ्ग बिउजिन्छ नि, बल्ल थाहा हुन्छ कि यस्तो पो रहेछ भनेर। अब के गर्नु त्यतिखेर सबै खत्तम भइसकेको हुन्छ होइन। जे हुन त भइसक्यो त, अब मरेर नि भएन, जे छ त्यसमै खुसी हुने कोसिस गर्नुपर्छ के।